हिब्रू 10:25 पदमा लेखेको वचन अनुसार कसै कसैको बानी त सेवा समितिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एक ठाउँमा भेला हुनलाई नछोडा है। यो वचनमा प्राथमिकता हामीले समय दिनुपर्छ। अनि मैले भनेको चाहिँ हामी प्रभु यीशुलाई विश्वास गरिसकेको क्रिस्चियन परिवार भएपछि है विश्राम दिन मान्नु पनि एउटा आज्ञाहरूमध्येमा चाहिँ एउटा महान आज्ञा हो है। विश्राम दिन परमेश्वरले आज्ञा गर्नुभएको दिन हो, परमेश्वरले आशिष दिनुभएको दिन हो, पवित्र तुल्याउनु भएको दिन हो, परमेश्वरले एउटा आशिष दिनुभएको दिन, पवित्र तुल्याउनु भएको दिन विश्राम दिन हो। सेवा सङ्गतिमा अगाडि बढ्नु भने हामी विश्वासीहरू एकता भएर अगाडि हिँड्दैनौँ भने हाम्रो शत्रु चाहिँ को रहेछ? आज एउटा दुष्ट शैतान लुसिफर दियाबलस रहेछ। उहाँहरूले मौका छोड्न खोज्छन्, हामीलाई नष्ट पार्न खोज्छन्। त्यसको लागि चाहिँ हामी चाहिँ एकदम सेवा सङ्गतिलाई प्राथमिकता ठान्नुपर्छ। मेरो एउटा उदाहरण है, आत्मिकी शिक्षा ज्ञान बुद्धि प्राप्त गर्नुको लागि त हामीले त सेवा सङ्गतिकै खाँचो छ है। सेवा सङ्गतिमा उपस्थित हुन सक्दैनौँ भने हामीले परमेश्वरको अनि वचनद्वारा चाहिँ कसरी ज्ञान बुद्धि प्राप्त गर्ने त? हामी सेवा सङ्गतिमा जानु मन लाग्दैन भने, हामी प्रार्थना गर्नु मन लाग्दैन भने हामी कसरी सचेत रहन सक्छौँ? 8वटा चल्ला थियो है, 9वटा थियो जम्मा। अनि आसारमा एउटा केले लग्यो केले लग्यो हामीले त्यो प्रमाणित भएन। एउटा चल्ला त लगिसकेको रहेछ, कुकुरले खायो कि स्यानले खायो केले खायो खायो भन्ने कुरा भइरहन्थ्यो बाबा र मेरो बिचमा चाहिँ। तर हामीले छोडिरहन्थ्यो, कुखुरा चाहिँ छोडिरहन्छ है, भित्र आफ्नै घेरा कमाउन्डभित्र छोडिरहने गर्छु। अनि 9वटा चल्लामा चाहिँ 8वटा मात्रै बस्यो, एउटा छैन। अनि 9वटामा पनि हामीले छोडिरहन्थ्यो। अनि त्यो एउटा चल्ला चाहिँ झ्याप्पै अनि स्यानले समातेको मैले सुन्यो घरभित्रबाट। उसको बगालदेखि ऊ जहिले पनि ऊ टाढा टाढा अलग अलग भएर मात्रै हिँड्छ के। अनि जब खाना चारो दिने बेलामा चाहिँ त्यो चल्ला चाहिँ हुँदैन, खोज्छु बोलाउँछु, बल्ल ऊ आफ्नै तालमा कहाँ कहाँ हिँड्छ पछि मात्रै आउने गर्थ्यो। त्यो स्यानले चाहिँ यता मौका चिएरआएको रहेछ, अनि झ्याप्पै समातेको रहेछ। अनि म दौडेर हेर्नु गयो, अनि मैले सबै त्यो बाटोहरू हेर्दै पहिलाउँदै च्याएर हेर्नु जाँदाखेरि त मैले केही देखेन। तर त्यो चल्लाको पनि प्राण हो, त्यो प्राणीले चाहिँ अहिले चाहिँ ओ त्यो स्यानले चाहिँ टापो च्याप च्याप खायो होला, खुट्टाहरू जिउँदै जिउँदै निल्यो होला, भुतला समेत गम गम खायो होला। बेलुका त मेरो बाबा त अब घुम्नु गएको मान्छे बिहान घुम्नु जान्छ, 7 बजीतिर घरमा आयो। अनि एउटा भाले चाहिँ त्यो स्यानले लगेको भाले चाहिँ छातीमा च्यापेर हाम्रो कुखुराहरू चाहिँ पुरा छै छैन नानी भन्न आयो। ए त्यो चल्ला त स्यानले लगेको नि, दिउँसै स्यानले लगेको नि भन्दाखेरि त हेर्दाखेरि हाम्रै जस्तो लाग्यो। म यता घरतिर आइरहँदाखेरि त्यो कुखुरा त उता टिलाकाजीको घरतिर समातेर ल्यायो। म त छक्कै पऱ्यो, हेर्नुहोस् न अचम्म कुरा। अब त्यो 12-1 बजे समातेर लगेको कुखुरा 7 बजीतिर त बाबाले बाटोमा भेटेको रहेछ है, भेटेको रहेछ। त्यो कुखुरा त जिउँदै ल्यायो। त्यो कुखुरालाई चाहिँ केही भएको छैन, बाहिरपट्टि हेर्दाखेरि घाउचोट केही पनि भएको छैन। हिजो बेलुका ल्यायो, बगालसँग मिसाउन आयो, मृत्युबाट उम्किने अवसर पायो। किनभने तर त्यो कुखुराले कसरी छुटकारा पायो, कसरी स्वतन्त्र पायो, कसरी अहिलेसम्म जिउँदो छ ऊ, म त एउटा चमत्कारै जस्तो लाग्यो है। अरूले सोच्न सक्छ एउटा सानो कुखुराको पनि के आशिष बाँड्ने, तर यसको म एउटा उदाहरण दिन लागेको मात्रै हो। तपाईँ हाम्रो जीवन पनि एक समय हामी अन्धकार राज्यको सन्तान थियो। दुष्ट शैतानले त्यसरी नै गाँजेर लगेको, कब्जा गरेर लगेको, शैतानको जेलमा हामीलाई बन्धन गरेर राखेको व्यक्तिहरू थियो। तर परमेश्वरको अनुग्रहले प्रभु यीशु ख्रीष्ट आफै ज्योति भएर संसारमा आउनुभयो। यीशु ख्रीष्ट ज्योति भएर चाहिँ त्यो अन्धकार राज्यबाट चाहिँ यीशु ख्रीष्ट आफैले हात समातेर हामीलाई चाहिँ ज्योतिको राज्यमा आज पार गरेर ल्याएको। आज तपाईँ हामी चाहिँ एउटा ज्योतिको सन्तान हो। आज तपाईँ हामी चाहिँ एउटा अब्राहमको सन्तान हो। अब्राहमको सन्तान कहलाइसकेको छ, ज्योतिको सन्तान कहलाइसकेको छ। अब हामी अन्धकारको सन्तान भन्नु मिल्दैन। हामीले अन्धकार राज्यदेखि हामी ज्योतिको राज्यमा पार गरेर ल्याएको है। जसरी त्यो कुखुरालाई अहिले जीवित छ, जिउँदो छ है, त्यस्तै नै प्रकारले हामी पनि एउटा मृत्युको मुखमा पुगेको जीवन थियो। आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा कति मृत्युको मुखमा पुगेको जीवनहरू हो। तर परमेश्वरको शक्तिले गर्दाखेरि आज हामीले छुटकारा पाएको, आज हामीले अनन्त जीवनको अधिकार पाएको, अनन्त जीवनको महसुस भएको छोराछोरी हो। फेरि पनि हामी आज सेवा सङ्गतिमा किन न त चिसो न त तातो, किन अल्याङ र टाल्याङ भएर अगाडि बढ्छौँ? हामी विश्वासी हो भने हामी अगाडि बढ्नुपर्छ, हामी बलियो हुनुपर्छ। हामी अन्धकारको सन्तान होइन, हामी ज्योतिको सन्तान हो भनेर परमेश्वरको प्रशंसा गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। आज चाहिँ जब विश्वासीहरूको जीवनमा सेवा सङ्गतिमा आउनु मन लाग्दैन, मैले तपाईँलाई गुनासो लगाउँछ, तपाईँले मेरो गुनासो गर्छ, एक आपसको एक दोस्रोको गुनासो लगाएर हो सानातिना मनमोटाको कुराहरूमा हो तपाईँको मुख हेर्नु मन लाग्दैन, मेरो मुख हेर्नु मन लाग्दैन, त्यो कारणले गर्दा म सेवा सङ्गतिमा जानु मन लाग्दैन नभन्नुहोस्। प्रिय।
मित्रहरू, सेवा सङ्गतिमा जानु मन नलागेपछि म भन्न चाहन्छु, त्यो बगलबाट छुटेर गएको त्यो कुखुरालाई स्यालले आक्रमण गर्यो है, स्यालले आक्रमण गर्यो। हामी पनि सेवा सङ्गतिमा जानु मन लाग्दैन, हामी मण्डली विश्वासी परिवारसँग एकाता हुनु मन नलाग्ने विश्वासीहरू नै सेवा सङ्गति छोड्छन्। 6 महिना सेवा सङ्गति छोड्छ उसले, 1 महिना सेवा सङ्गति छोड्छ उसले, 1 वर्ष सेवा सङ्गति छोड्छ, 2 वर्ष छोड्छ, केही समयपछि ऊ त्यही अन्धकार राज्यतिर फर्केर जान्छ। सङ्गतिमा लाग्नुपर्ने रहेछ, नत्र भने दुष्ट शैतान चाहिँ हामीलाई चाहिँ है हामीले खाइहालौँ है, हामीलाई नष्ट पारिहालौँ भनेर ऊ चाहिँ जहिले पनि हाम्रो विरोधमा उठिरहेको हुन्छ। त्यो कारणले गर्दा आज शत्रु चाहिँ तपाईँ हामी होइन, मेरो शत्रु तपाईँ होइन, तपाईँको शत्रु म होइन। हामी त मानिस हो, हामी त सबै परमेश्वरको रगतले किनेको छोराछोरी हो। मेरो विरोध किन गर्नुहुन्छ? तपाईँको विरोध किन गर्नुहुन्छ? आज विरोध गर्नुपर्ने व्यक्ति को रहेछ? आज विरोध गर्नुपर्ने व्यक्ति चाहिँ दुष्ट शैतान लुसिफर दियाबलस। परमेश्वरको शक्तिले पैतालाले 2025 वर्ष अगाडि नै पैतालाले ईश्वर शैतानको शिव चाहिँ यसरी कुल्च्याइसकेको छ। शैतानको विरोधमा उठ्नुपर्छ, शैतानको विरोध गर्नुपर्छ। आज हामी मान्छेको विरोध होइन, तपाईँले मेरो विरोध नगर्नु, मैले तपाईँको विरोध गर्ने कुनै पनि अधिकार छैन है। तर दुष्ट शैतानलाई चाहिँ खोप विरोध गरेर आज हामी प्रार्थना गर्नुपर्छ है। हामी सेवामा अगाडि बढ्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ, बढाइ गर्नुपर्छ, जय जयकार गर्नुपर्छ। हालेलुया। परमेश्वरले धेरै धन्यवाद होस् है। धेरै वया शब्द बोल्नुभयो होला, क्षमा चाहन्छु। परमेश्वरले पनि मलाई क्षमा दिएको होस् र तपाईँ मण्डली विश्वास परिवारले।